आज चाहिँ मैले यो double cut crease eye makeup look गरेर देखाउँदैछु। यो चाहिँ प्रोफेसनल क्लासमा हजुरहरूले सिक्न सक्नुहुन्छ र एकजना सिस्टरले चाहिँ double cut crease eye makeup look गरेर देखाउनु भन्नुभएको थियो। स्पेसली उहाँको लागि चाहिँ यो भिडियो बनाउँदैछु, लास्टसम्म हेर्नु होला है त। मैले चाहिँ यस्तो टाइपको ब्रस लिन्छु। यस्तो टाइपको ब्रसमा चाहिँ हामीले जुन जहिले पनि हामीले स्टार्ट गर्दाखेरि चाहिँ लाइट ब्राउन कलर लिने, जुनसुकै आई मेकअप गर्दाखेरि नि लाइट ब्राउन कलर लिएर यसरी ब्लेन्ड गर्ने। त्यसमा चाहिँ हल्का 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 पिच हल्का ओरेन्ज कलर लिने, यो माथिको लाइनिङमा हल्का ओरेन्ज कलर लिएर यसरी ब्लेन्ड गर्ने माथिको भागमा। त्यसपछि हामीलाई अलिकति डार्क कलर चाहिन्छ। यो क्रिजमा चाहिँ यसरी डार्क कलर लिने, यसरी लगाउने। क्रिजमा चाहिँ एकदमै डार्क बनाइदिने। त्यसपछि हामी कन्सिलरले चाहिँ हामीले लाइन तान्ने यसरी, अनि यसरी मजाले फिल गर्ने। आउटर कर्नरमा चाहिँ डार्क चाहिन्छ, ब्ल्याक कलर। अलिकति यो हाम्रो कन्सिलरको भागलाई छोडेर यसरी तान्ने, अनि हामीले यो कन्सिलरको भाग अलिकति छोडेर अनि हामीले चाहिँ यसैलाई नै यसरी मजाले यो खाली ठाउँमा चाहिँ यसरी फिल गर्ने। यति गरिसकेपछि चाहिँ यसमाथि नै हामीले हल्का यसमाथि नै हामीले डार्क कलर लिने, अनि त्यसपछि यसरी ट्याप ट्याप गरेर यसलाई ब्लेन्ड गरिदिने। हामीले चाहिँ यो पेन्सिलको किन लगाएको, आइलाइनरको चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ यो चाहिँ डार्क अझै मजाले बस्छ क्या यसरी लगाउँदाखेरि। अनि यो हल्का हातले चाहिँ यसरी ब्लेन्ड गर्ने, पहिला ट्याप ट्याप गर्ने, पहिला चाहिँ यसरी ट्याप ट्याप गर्ने अनि ब्लेन्ड गर्ने। अब यति जति हामीलाई डार्क चाहियो, त्यसपछि हामी त्योभन्दा पछि हामीलाई हल्का रेड टाइपको चाहियो, अलिकति मरुन कलरको लगाउने। हामीले चाहिँ यो दुई तिन कलर पनि गर्न मिल्छ क्या, मरुन कलर, त्यसपछि ओरेन्ज कलर। यसरी लगाउँदा भन्दा हामीले यस्तो फ्ल्याट ब्रसले चाहिँ तानेर लगाउँदा बस्छ। अलिकति हामीले कन्सिलर लगाएको भाग छोडिदिने, त्यसपछि हामी ओरेन्ज कलर, ओरेन्ज कलर पछि चाहिँ येल्लो कलर लगाइदिने। आफूलाई कुन कलर मनपर्छ त्यही कलर लगाउने हो। लगाउन चाहिँ कलर कम्बिनेसन चाहिँ एकदम मिलाएर लगाउनु पर्ने हुन्छ। यो जुन लाइनिङ छोडेको भागमा चाहिँ हामीले ग्लिटर लाइनर लगाउने। ग्लिटर लाइनर लाउँदाखेरि पनि यस्तो टुप्पोमा मात्रै अलिअलि लिने, अनि यसरी आइलाइनर लाउनु मन लाग्यो भने चाहिँ अलिकति हामीले यसरी तान्ने, यसरी गर्ने। फर्स्टमा चाहिँ हामी यो पार्टमा चाहिँ अलिकति डार्क लगाएर ब्लेन्ड गर्ने, त्यसपछि ओरेन्ज, त्यसपछि येल्लो। सेम माथि जसरी गरेछ त्यसरी नै गर्दाखेरि चाहिँ हाम्रो I look अझै राम्रो। यो डबल कट क्रिज चाहिँ यस्तो देखिन्छ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। अरू पनि नयाँ नयाँ मेकअप लुकहरू सिक्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्न नबिर्सिनु होला है त। Thank you so much, bye bye.